If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्ने गर्दछौँ। बालबालिका भनेको भविष्यका कर्णधार हुन्, परिवारका खुसी हुन्। बालबालिकाहरूको वृद्धि विकासमा के कस्ता समस्या आउँछन् र यसको समाधान कसरी गरिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग कुराकानीको लागि हुनुहुन्छ मनोरोग विशेषज्ञ डाक्टर अनिल ओझा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा डाक्टर साहब।
हजुर, धन्यवाद।
आज त हामी विशेषतः बालबालिकाको विकासको कुरा गर्नेछौँ। त्योभन्दा पहिला प्रारम्भिक बाल विकास भनेको चाहिँ के हो, यसलाई अलिकति परिभाषित गरिदिनुहोस् न।
हामी बच्चा प्रारम्भिक बाल विकास भनेको बच्चा जब यो विकास भन्ने चिज चाहिँ कस्तो हुन्छ भने बच्चा कन्सेप्सन, बच्चा जुन गर्भ बस्छ त्यो बेलादेखि नै विकासको चाहिँ प्रक्रिया चाहिँ सुरु भएको हुन्छ। र खास गरी चाहिँ यो विकास, बाल विकास चाहिँ अझ बच्चा जन्मेपछि अझ द्रुत रूपमा चाहिँ यसको विकास हुने गर्छ। र प्रारम्भिक बाल विकास भन्नाले बच्चा जन्मिसकेपछि यसका धेरै आयामहरू छन्, जस्तै बच्चाको हामी ग्रस मोटर भन्छौँ, बच्चाले हिँड्ने, दौडिने, उठ्ने, बस्ने, टाउको धान्ने यो कुराहरू भयो, अनि हातले गर्ने सानसानो कुराहरू भयो। यो कुराहरूदेखि लिएर बच्चाको ल्याङ्ग्वेजको डेभलपमेन्ट, उसको चाहिँ यो बोलीको, उसको यो जुन हामीले जुन बोल्छौँ नि जुन ल्याङ्ग्वेज भाषा, त्यो कुराको डेभलपमेन्टदेखि लिएर बच्चाको चाहिँ यो दिमागी विकास, जस्तै यो कग्निटिभ डेभलपमेन्ट हामी भन्छौँ, त्यो डेभलपमेन्ट, त्यो कग्निटिभ डेभलपमेन्ट, उसको इन्टेलिजेन्सको डेभलपमेन्ट र त्यो मात्रै नभएर बच्चाको चाहिँ उसको सोसियल डेभलपमेन्ट, बच्चाले कसरी सोसाइटीमा सोसियल इन्भाइरोमेन्टमा चाहिँ कसरी चाहिँ अरू बच्चाहरूसँग इन्टरेक्सन गर्छ, त्यो कुरा चाहिँ क्रमिक रूपमा जुन विकास हुँदै जानुपर्छ त्यही कुरा चाहिँ हामी बाल विकास भन्छौँ। र यो सबै जुन जति डोमेन्सहरू छ, जति चाइल्ड डेभलपमेन्ट बाल विकासको जति पनि मैले डोमेन्स भने, त्यो डोमेन्सहरूको चाहिँ सर्टन फङ्सनहरू, सर्टेन स्किलहरू, जुन जति क्यापासिटी जुन गर्ने चिज हुन्छ, बच्चाले बोल्ने हिँड्ने जुन कुराहरू छन् सर्टेन एजमा त्यो माइलस्टोन हिट गर्नुपर्छ, त्यो माइलस्टोन्स उनीहरूले त्यो पुग्नुपर्छ होइन, त्यो कति पुगेको छ कि छैन भन्ने कुरा त्यो क्रमिक रूपमा हेर्दै जाने हो। र त्यो हेरेको आधारमा चाहिँ बच्चाको बाल विकास भएको छ कि छैन भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्छौँ।
हजुर डाक्टर साहब, जस्तो कि बाल विकासमा कमन देखिने समस्याहरू चाहिँ के के हुन् त?
अब हामी कहाँ चाहिँ अब भनौँ न, अब त्यसरी फर्मली एउटा भनौँ न एउटा रिसर्चबाट चाहिँ सबभन्दा कमन कुरा यो हो भनेर त्यस्तो खालको त्यो ठुलो स्केलमा स्टडी रिसर्चहरू खासै केही भएको छैन। किन भन्दाखेरि हामी कहाँ यो त्यति धेरै फोकसमा नपरेको सब्जेक्ट पनि हो। र चाहिँ विकसित राष्ट्रहरूको चाहिँ हामीले चाहिँ त्यो आँकडा डाटा हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो डेभलपमेन्टल प्रब्लम, बच्चाको विकास सम्बन्धी समस्या चाहिँ एउटा मेजर समस्या भएर आएको छ। त्यो हिसाबले चाहिँ त्यही कुरा पनि हामी कहाँ पनि त्यो समस्या नभएको होइन, तर यति मात्रै हो कि चाहिँ हामी कहाँ त्यो स्टडी भएको छैन। तर हामीले डेली क्लिनिकल प्र्याक्टिस हामीले चाहिँ बिरामीलाई हेर्दा ओर्दा हामीले जुन हस्पिटलमा हेर्छौँ त्यो हेर्दाखेरि कमनली देखिने हामी कहाँ देखिने समस्या भनेको डेभलपमेन्टल विकास सम्बन्धी प्रब्लम भनेको कुनै न कुनै रूपमा बच्चाको मैले भने नि मोटर डेभलपमेन्टमा भनौँ, ल्याङ्ग्वेज डेभलपमेन्टमा भनौँ, उसको चाहिँ इन्टेलिजेन्सको डेभलपमेन्टमा भनौँ, उसको सोसियल डेभलपमेन्टमा चाहिँ एउटा न कतै न कतै एउटा कुनै न कुनै बच्चा चाहिँ केही नै रूपमा चाहिँ त्यही डिले भएको हुन्छ। त्यो हिसाबले चाहिँ अलमोस्ट 10% भनौँ न, अब क्रुडली हेर्दाखेरि चाहिँ 10% बच्चाहरू चाहिँ कुनै न कुनै रूपमा एउटा बाल विकासको एउटा डोमेनमा चाहिँ कहीँ ढिलो भएको छ कि जस्तो पनि देखिन्छ। तर कमनली हामीले देखिने चिजहरूमा चाहिँ जस्तै हामी कहाँ अहिले चाहिँ त्यही भनौँ जस्तै ल्याङ्ग्वेज डेभलपमेन्टको कुराहरू हुनसक्छ, कहिलेकाहीँ चाहिँ मोटर डिलेको कुराहरू हुनसक्छ। र चाहिँ अर्को अब अहिले एकदमै आइरहेको चाहिँ कमनली देखिरहेको चाहिँ हुन त मान्छेको यो अवेरनेसको कारणले पनि हुन्छ, प्यारेन्ट्सहरूको र हेल्थ प्रोफेसनलहरूको अवेरनेसले पनि हुनसक्छ। अटिजम भन्ने अटिजम स्पेक्ट्रम डिसअर्डर पनि एउटा एकदमै यो जल्दो बल्दो रूपमा चाहिँ एकदम कमनली देखिन थालेको समस्या पनि हो। त्यो एउटा त्यो छ। अर्को चाहिँ हामी एडिएचडी भन्छौँ, attention deficit hyper activity disorder, जुन चाहिँ बच्चाले चाहिँ ध्यान दिएर पढ्न नसक्ने गर्ने त्यस्तो त्यस्तो लक्षणहरू, अलिकति हाइपर एक्टिभ, बढी चञ्चलपन, त्यस्तो कुराको चाहिँ पनि त्यो पनि कमन हो, कमन प्रब्लम। हामी त न एकदम चकचके बच्चा भनेर त्यसलाई चाहिँ हामी त्यति इग्नोर गर्छौँ, तर त्यो एउटा डिजिज हो, एउटा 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 डेभलपमेन्टल डिसेबिलिटी हो। त्यसले चाहिँ बच्चाको लर्निङमा चाहिँ त्यसले एफेक्ट गरिरहेको हुन्छ होइन। त्यो पनि एकदमै कमन कमन चिज हो। हामी त्यसलाई आइडेन्टिफाई गर्दैनौँ, त्यसलाई हामीले त्यसलाई इग्नोर गर्छौँ, त्यसलाई हामी ट्रिट गर्दैनौँ। त्यही भएर हामीले यो चकचके बच्चा हो, अहिले खासै हामी त्यसलाई फोकस दिने गरेका छौँ, त्यो पनि एकदमै कमन प्रब्लम हो। त्यस्तै सेरेब्रल पाल्सीको बच्चाहरू हुन्छन्, यो सुस्त मनस्थितिको मस्तिष्क के पक्षघात भन्ने जुन सेरेब्रल पाल्सी भन्ने, त्यो पनि हामी कहाँ अलिकति कमनहरू देखिन्छ। त्यस्तै अरू कमनली देखिने भनेको जस्तै लर्निङ डिफिकल्टीहरू, बच्चाहरूले चाहिँ स्कुलमा चाहिँ राम्रोसँग पढ्न नसक्ने, त्यो कुरा यिनीहरू नै अलिकति कमनली देखिने, अलिक साधारणतया हामीले डेली क्लिनिकल प्र्याक्टिसमा देखिने यो बाल विकास सम्बन्धी समस्याहरू मेजर मेजर यिनीहरू नै हुन् खास वास्तवमा।
जस्तै कि यहाँले भनिरहँदा कुनै पनि बच्चा जिद्दी स्वभावको हुन्छ आफैमा, त्यो एउटा रोगै भन्नुभयो, यो के कारण हुन्छ त यसमा? यो बच्चा कुनै पनि बच्चा जिद्दी स्वभावको हुनु चाहिँ के कारण हो त?
जिद्दी स्वभाव भनेको एउटा यो बिहेभियर प्रब्लम हो बच्चाको। एउटा जिद्दी भनेको एउटा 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 चाहिँ बच्चाको एउटा बिहेभियर हो। त्यस्तै अरू कोही एग्रेसिभ हुन्छन्, कोही एकदम कसैलाई हान्ने पिट्ने त्यस्तो गर्छन्, त्यो त्यो एग्रेसन भयो। सो यो बिहेभियर प्रब्लम पनि एउटा चाहिँ डेभलपमेन्टल प्रब्लम हो होइन। यो यसको चाहिँ दुईवटा कुराहरू हुन्छन् यसमा चाहिँ, एउटा जेनेटिक फ्याक्टर त्यसमा इन्टरप्ले गरिरहेको हुन्छ, अर्को चाहिँ इन्भाइरोमेन्टले पनि प्ले प्ले गरिरहेको हुन्छ। जस्तै जेनेटिक भन्नाले जस्तै कोही कोही बच्चाहरू जस्तै भनौँ न जिद्दी भनौँ न, जस्तै जस्तै एडिएचडीकै कुरा गरौँ होइन। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने बच्चाहरूको यो डेभलपमेन्टली यसरी चाहिँ उसको जेनेटिक रूपमा चाहिँ त्यो यसरी हार्ड वायर्ड भएको हुन्छ कि बच्चाको त्यो त्यो जिनमै त्यो कुराहरू लेखिएर आएको हुन्छ जन्मजातै होइन। त्यसले गर्दाखेरि त्यो उसको त्यो नेचर नै, उसको टेम्परामेन्टमै त्यस्तो त्यस्तो खालको चाहिँ बिहेभियर देखिन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ यस्तो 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 बिहेभियर देखिने कारणहरू चाहिँ जस्तै इन्भाइरोमेन्ट, बच्चा कस्तो इन्भाइरोमेन्टमा हुर्किरहेको छ। जस्तै बच्चालाई चाहिँ सानो एजमा चाहिँ हामीले चाहिँ अर्ली चाइल्डहुड एडभर्सिटी भनेर भन्छौँ कि बच्चाले सानो एजमा फर्स्ट 3 इयर्स अफ लाइफमा चाहिँ त्यो इन्भाइरोमेन्टमा चाहिँ कति एडभर्सिटी, कति भनौँ न त्यो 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 बच्चाको विकासको लागि राम्रो इन्भाइरोमेन्ट यदि पाएको छैन भने, जस्तै बच्चालाई चाइल्ड एब्युजको कुराहरू हुन्छ होइन, गुड प्यारेन्टिङ स्किल्स नभएर चाहिँ प्यारेन्टिङ नभएको कुराहरूदेखि हुन्छ, कसले कसले चाइल्ड नेग्लेक्टको कुराहरू हुन्छ होइन, त्यो इन्भाइरोमेन्टहरू होइन, त्यो कुराहरूमा चाहिँ कम्प्रोमाइज छ, यस्तो कुराहरूबाट गुज्रिएको छ बच्चा भने चाहिँ उसको चाहिँ त्यो इन्भाइरोमेन्टले गर्दाखेरि यसरी त्यो बिहेभियर चेन्ज हुन्छ कि ऊ बढी एग्रेसिभ हुने, बढी चाहिँ जिद्दी जिद्दी खालको स्वभावहरू देखाउने, त्यो त्यो इन्भाइरोमेन्टले पनि एउटा रोल प्ले गरेर आउँछ। तर यसको जिन्स, जेनेटिक मेकअप र उसको इन्भाइरोमेन्ट दुइटै कुराले चाहिँ त्यो त्यो दुइटाको इन्टरप्ले, हामी चाहिँ नेचर भर्सेस नर्चर भन्छौँ होइन, त्यो दुइटाको चाहिँ इन्टरप्लेबाट चाहिँ त्यो कुराहरू बाहिर आउने हो होइन। त्यसमा दुइटै कुराको चाहिँ रोल हुन्छ।
जस्तो बालबालिकाहरूको वृद्धि विकास चाहिँ कसरी गराउन सकिन्छ त? यहाँहरूले यहाँ पाटन हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ, त्यहाँ कसरी काउन्सिल गर्नुहुन्छ बालबालिकाहरूलाई?
हजुर हजुर। अब वृद्धि विकास, बच्चाको चाहिँ वृद्धि विकास भनेको चाहिँ यो बच्चा कन्सेप्सन हुने बेलादेखि नै हामीले चाहिँ विचार गर्नुपर्छ। जस्तै कोही कोही फ्यामिली प्लान गर्छ, कोही बच्चा चाहिँ जन्मने कसैले प्लान गरेछ भने त्यो प्रेग्नेन्सीको बेलादेखि नै त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्नुपर्छ। जस्तै प्रेग्नेन्सीको बेलामा चाहिँ जस्तै अब एक्सपोजरको कुरा, जस्तै कोही अब चुरोट, रक्सी यस्तो जुन जुन कुराहरू हुन्छ, जुन टक्सिन्सहरू भयो, त्यो कुराको एक्सपोजर हुनु भएन होइन। प्रपर न्युट्रिसन हुनु पऱ्यो प्रेग्नेन्सीमा। प्रेग्नेन्सीमा रेगुलरली बच्चाहरूलाई के अरे आमाले चाहिँ गर्भ जाँच गरेको हुनु पऱ्यो। त्यो भ्याक्सिन्सहरूको कुरा, न्युट्रिसन, आइरन, फोलिक एसिड, यो सबै कुराहरू चाहिँ बच्चाको जुन डेभलपमेन्टको लागि, विकासको लागि जुन चाहिने चिजहरू हो, त्यो बेलादेखि नै हामीले चाहिँ त्यो त्यो इन्भाइरोमेन्ट दिनुपर्छ। र बच्चा जन्मिसकेपछि पनि हामीले चाहिँ एउटा यस्तो इन्भाइरोमेन्ट चाहिँ बच्चाले क्रिएट गर्ने, वृद्धि विकासको लागि चाहिँ यस्तो इन्भाइरोमेन्ट क्रिएट गरेर गर्नु पऱ्यो कि चाहिँ बच्चालाई कसैको सामिप्यता नहोस्। जस्तै फर इक्जाम्पल कोही बच्चा चाहिँ जन्मियो र चाहिँ उसको चाहिँ भनौँ न एउटा सेक्योर एट्याचमेन्टको लागि एउटा एट्याचमेन्ट फिगर भएन, जस्तै बाबुआमा कोही भएन, अरू कोही थर्ड पर्सनले हेरिरहेछ, कसैले कोही फोस्टर प्यारेन्ट, कोही कसैले त्यो बच्चालाई जन्माइरहेछ भने त्यो बच्चाको त्यो एट्याचमेन्ट चाहिँ हुन पाउँदैन, एउटा एउटा एट्याचमेन्ट फिगर हुँदैन। त्यसले गर्दाखेरि पछि गएर चाहिँ उसको चाहिँ बच्चाको चाहिँ डेभलपमेन्टमा चाहिँ उसको विकासमा, उसको बिहेभियरमा धेरै चेन्ज हुनसक्छ। अनि त्यही भएर त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गरिदिनु पऱ्यो। अनि बच्चालाई जस्तो हुन्छ अब जस्तै हामीलाई चाहिँ बढी स्टिमुलेसन दिने गर्ने कुराहरू गर्नु, जस्तै भनौँ न हाम्रो चाहिँ 5वटा सेन्सेसहरू छ नि, I, vision, touch, यो सबै सबै सेन्सेसबाट चाहिँ उसलाई स्टिमुलेसन गर्नु पर्यो। किन भन्दाखेरि यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि, किन महत्त्वपूर्ण छ भन्दाखेरि हामीले चाहिँ सुनौला 1000 दिन भनेर चाहिँ हामीले चाहिँ तपाईँले सुन्नुभएको होला होइन, गोल्डन 1000 डेज भनेर हामी भन्छौँ। त्यो किन भनेको भन्दाखेरि चाहिँ बच्चा पेटमा गर्भमा आएदेखि पहिलो 2 वर्षसम्म चाहिँ एकदमै क्रिटिकल हुन्छ यो वृद्धि विकासको लागि। त्यो पिरियड भनेको चाहिँ कस्तो कस्तो समय भन्दाखेरि त्यो बेलामा चाहिँ बच्चाको ब्रेन चाहिँ म्याक्सिमम् चाहिँ डेभलप हुने चाहिँ विकास हुने पिरियड हो। त्यो चाहिँ त्यो नर्भ्सहरू चाहिँ जुन नसाहरू हुन्छ नि ब्रेनको, त्यो चाहिँ बढी चाहिँ त्यो ब्रान्चिङहरू हुने, बढी कनेक्सनहरू हुने त्यो बेलामा हो। त्यो बेलामा चाहिँ यदि बच्चाले त्यो राम्रो इन्भाइरोमेन्ट पाएन, स्टिमुलेसन पाएन, कसै उसलाई भनौँ न उसले चाहिँ ल्याङ्ग्वेजको इन्भाइरोमेन्ट पाएन होइन, कसैको चाहिँ अब भनौँ न त्यो खालको स्टिमुलेसन पाएन भने चाहिँ के हुन्छ भने त्यो कुराहरूमा बच्चा ढिलो हुन जान्छ। फर इक्जाम्पल जस्तै कुनै बच्चाको चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट चाहिँ पहिलो वर्षदेखि दोस्रो वर्षमा एकदमै म्याक्सिमम हुन्छ होइन। त्यो बेलामा चाहिँ फेरि ब्रेन पनि त्यसरी नै डेभलप भएको हुन्छ।
डेभलप हुन्छ।
त्यो बेलामा चाहिँ त्यो ल्याङ्ग्वेजको जुन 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 एक्सपोजर बच्चाले पाएन, कोही बच्चासँग कोही बोलिदिएन, त्यो बच्चाले त्यो बोल्ने इन्भाइरोमेन्ट पाएन भने के हुन्छ भन्दाखेरि त्यो पछि गइसकेपछि त्यो उसको ल्याङ्ग्वेजमा चाहिँ डिले हुन थाल्छ कि उसले त्यो पिरियडमा चाहिँ त्यो स्टिमुलेसन पाउनु पऱ्यो। अनि त्यो नभएपछि के हुन्छ, बच्चाको चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट राम्रो हुँदैन। त्यही भएर त्यो पिरियडमा चाहिँ त्यो क्रिटिकल, त्यो सेन्सिटिभ पिरियडमा चाहिँ जति हुन्छ स्टिमुलेसन दिने, त्यसले गर्दाखेरि जति स्टिमुलेसन दियो ब्रेनको पनि त्यति चाँडै डेभलप हुन्छ होइन। त्यो कुराहरू चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। त्यो सँगसँगै त्यो मात्रै वृद्धि विकासको अर्को कुरा भनेको न्युट्रिसनको कुरा पनि हो। जस्तै हामीले चाहिँ हामी कहाँ चाहिँ कुपोषण एकदमै कम छ अन्डर 5 चिल्ड्रेनमा होइन।
एकदमै हाई छ।
हामीले चाहिँ स्टडीमा के देखेछ भन्दाखेरि बच्चाले जति पनि क्यालोरी खान्छ नि बच्चा इन्फेन्सीमा पहिलो वर्षमा, त्यसको मोर देन 90% क्यालोरी चाहिँ ब्रेनले कन्ज्युम गर्छ होइन।
क्याच गर्छ।
तपाईँले चाहिँ त्यो बेलामा कुपोषण भइदियो भने के हुन्छ, ब्रेनको विकास राम्रो हुन पाउँदैन।
हुँदैन।
ब्रेनको विकास राम्रो भएन भने के हुन्छ, बच्चाको अरू विकासै राम्रो हुँदैन, उसको चाहिँ इन्टेलिजेन्स कम हुन्छ, उसले राम्रोसँग पछि पढ्न सक्दैन। त्यही भएर न्युट्रिसनको कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो सँगसँगै अब अरू इनपुट मैले भने अहिले भिजन, हियरिङ, टच, ल्याङ्ग्वेज, यो सबै कुराबाट स्टिमुलेसन गरेर चाहिँ बच्चाको ब्रेनलाई चाहिँ हामीले स्टिमुलेट गर्ने, त्यो बेला त्यसरी नै हामीले चाहिँ स्टिमुलेट गर्ने त्यो भयो। अनि त्यो सँगसँगै हामी चाहिँ प्यारेन्ट्सहरूले चाहिँ अलिकति रोल मोडलिङ पनि गर्नुपर्छ बच्चाहरूलाई। धेरै गाली गर्ने, एब्युजको कुराहरू भयो, चाइल्ड एब्युज, अब जस्तो हामी पिट्ने ओर्ने गाली गर्ने त्यो गर्छौँ, त्यो राम्रो कुरा भएन होइन। हामीले चाहिँ आफू पनि राम्रो भएर बच्चालाई कसरी चाहिँ आफूले राम्रो कसरी चाहिँ बिहेभ गर्ने सोसाइटीमा होइन, त्यो सोसियल स्किल्सहरू पनि हामीले चाहिँ सिकाउनुपर्छ होइन। त्यो कुराहरू यसरी नै सबै यो मल्टी डाइमेन्सनल, एउटा कुराले मात्रै हुँदैन, धेरै कुराहरूबाट चाहिँ हामीले बच्चाको चाहिँ वृद्धि विकास गर्न चाहिँ सकिन्छ।
जस्तो कि बालबालिकाहरूलाई आफ्नो आमा बुवाले बाध्यतावश छोडेर हिँड्नुपर्ने अथवा बाध्यतावश अहिले आफ्नै कामको व्यस्तताका कारण पनि छोड्नुपर्ने अवस्था छ, अरूलाई नै हेर्न लाउने, यो अवधिमा बालबालिकाको मानसिक रूपमा कस्तो असर पर्छ त डाक्टर साहब?
हजुर। अब यस्तो छ, यो छोडेर हिँड्ने भने अब अहिले त सबैजना वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ, सबैजना अफिस जानुहुन्छ होइन, काममा व्यस्त हुनुहुन्छ। यो सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब छोडेर जाने भनेको जस्तो बिहान गएर बेलुका जाँदाखेरि त्यसो धेरै म्यासिभ फरक त नपर्ला, तर अब महिनौ महिना वर्षौँ दिनसम्म छोडेर कोही विदेश गएको छ, बच्चा यहाँ छ भने चाहिँ त्यो बच्चाको चाहिँ मैले भने एट्याचमेन्ट फिगर नहुन सक्छ होइन। उसको बाबुआमाको स्नेह, त्यो माया, त्यो प्यार, त्यो जुन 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 कुराहरू छन् त्यसबाट चाहिँ अलिकति उसले चाहिँ अलिकति डेप्राइभ हुन्छ, त्यो पाउँदैन भनौँ न। त्यसले गर्दाखेरि पछि हामी तपाईँले बिहेभियर बढी चकचके बढी हुने, बढी एग्रेसिभ हुने होइन, त्यस्तो कुराहरूमा चाहिँ पछि त्यो बिहेभियरको रूपमा चाहिँ त्यो पछि चाहिँ त्यस्तो कुराहरू चाहिँ देखिन सक्छ होइन। तर त्यो भए तापनि अब हाम्रो चाहिँ हाम्रो सोसाइटीमा के छ भन्दाखेरि बुवा आमा काममा गए तापनि कोही न कोही भनौँ न ग्रान्ड प्यारेन्ट्सहरू, हजुरबा हजुरआमा घरमा बसेर बच्चालाई हेर्ने, अनि त्यो खालको इन्भाइरोमेन्ट, जस्तै बुवा आमा आफै इन्भल्भ नभएको जस्तो त नहोला, तर म्याक्सिमम् चाहिँ हाम्रो चाहिँ त्यो एउटा हाम्रो सोसाइटीको चाहिँ एउटा राम्रो पक्ष के भन्दाखेरि ग्रान्ड प्यारेन्ट्सहरू अथवा आफ्नो घरमा कोही न कोही चाहिँ बच्चासँग भइरहेको हुन्छ, उसले चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो बच्चालाई इन्भल्भ गराइराख्नु भएको हुन्छ, उसँग बोल्ने कुरा गर्ने त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिइराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि त्यति धेरै म्यासिभ असर त नपर्ला, तर चाहिँ अब हामीले गर्न सक्यो भने चाहिँ जस्तै बच्चाको चाहिँ फर्स्ट 2-3 इयर्स चाहिँ प्यारेन्ट्ससँगै बसेर चाहिँ बच्चाले चाहिँ आफ्नो दिन बिताउन पायो, त्यो इन्टरेक्सन हुन पायो भने त्यो त एकदमै एकदमै राम्रो चिज हो। तर कहिलेकाहीँ चाहिँ कस्तो भने चेक ब्यालेन्स है, त्यो कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
जस्तो कि बालबालिकाहरूलाई प्रारम्भिक अवस्थामा एउटा अभिभावकले सिकाउनु पर्ने अथवा अघि नै भनिसक्नु भयो यहाँले, अझ मेन मेन पोइन्टमा भन्नुपर्दाखेरि चाहिँ के के हुन्छ त महत्त्वपूर्ण कुराहरू चाहिँ?
सिकाउन पर्ने कुराहरू चाहिँ बच्चालाई चाहिँ अब सोसियल स्किल्सको कुराहरू हुन्छ होइन। सोसल भनौँ न, आफ्नो चाहिँ साथीहरूसँग कसरी कुरा गर्ने, डिसिप्लिनको कुराहरू कसरी चाहिँ उ गर्ने होइन, कुन कुरा राइट कुन कुरा रङ, त्यो कुराहरू सिकाउनु पर्यो। अनि त्यो पनि आफूले फेरि रोल मोडल पनि गरेर, अघि पनि भने मैले, आफू पनि त्यही अनुसारले चाहिँ बच्चालाई सिकाउने, तर आफूले नगर्ने त गर्नु भएन, किन बच्चाले चाहिँ सबै कुराहरू चाहिँ देखेर सिकिरहेको हुन्छ इन्भाइरोमेन्टमा होइन। त्यही भएर आफू पनि रोल मोडल भएर चाहिँ त्यो कुरा आफूले पनि गर्न चाहिँ गर्न पर्यो होइन। त्यो चाहिँ भयो। अनि अब अरू बच्चाको अब त्यो वृद्धि विकास कहीँ नै भनेको कुराहरू, त्यही कुराहरू चाहिँ अलिकति उसलाई चाहिँ अलिकति उसको सेन्सेसहरू बढी इन्भल्भ भएर उसको बच्चा जस्तै भनौँ न, उसँग बढी कुरा गर्ने, उसँग अलिकति मायाहरू बढी गर्ने, उसलाई अलिकति त्यो स्टिमुलेसनको इन्भाइरोमेन्टहरू दिने, त्यो कुराहरू चाहिँ नै हो इम्पोर्टेन्ट कुराहरू चाहिँ।
जस्तो कि पाटन हस्पिटलमा चाहिँ कस्तो कस्तो समस्याहरू लिएर आउनुहुन्छ बच्चाहरू?
बच्चा विकास सम्बन्धी चाहिँ अब मैले चाहिँ अब मेरो आफ्नो क्लिनिक पाटन हस्पिटलमा चाहिँ जहाँ काममा कार्यरत छु, त्यहाँ चाहिँ अब मैले मेरो क्लिनिक भनौँ न, मेरो त्यहाँ डेभलपमेन्टल क्लिनिकमा चाहिँ अब धेरै जसो देखिने भनेको चाहिँ अहिले कमनली देखिने पेसेन्टहरू आएको चाहिँ जस्तै अब एउटा स्पिच डिले भएर आउँछ, बच्चाको ल्याङ्ग्वेजको चाहिँ डिले भएर आउँछ होइन, बोल्न ढिलो होइन, त्यो एउटा कमन प्रब्लम हो। अर्को अटिजम होइन, अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छ हामी। अटिजम भनेको यो बच्चाको सोसियल र कम्युनिकेसन प्रब्लम हो होइन। त्यसमा पनि त्यो समस्याहरू भएका आएको बच्चाहरू पनि प्रशस्तै आउँछन्। त्यो मात्रै नभएर अब बच्चा सबै सेक्टरमा डिले भएकोहरू जस्तै भनौँ न, उसको हिँडाइ, उसको त्यो ग्रस मोटर, उसको फाइन मोटरहरू, हातले गर्ने चिजहरूदेखि लिएर उसको ल्याङ्ग्वेज, उसको इन्टेलिजेन्स कम भएको, उसको सोसियल डेभलपमेन्ट सबै ग्लोबली नै सबै कुरामा डिले भएर आएको बच्चाहरू पनि त्यति नै प्रशस्त मात्रामा छन् होइन। त्यो बाहेक पनि अब एडिएचडीको बच्चाहरू फाटाफुट्टा देखिरहेकै हुन्छन्। तर यिनै हुन् खास अब मेजर प्रब्लमहरू हामीले डेभलपमेन्टल प्रब्लम देखिन। सेरेब्रल पाल्सी भयोहरूको अहिले मैले पनि भने, सेरेब्रल पाल्सीको थुप्रै पेसेन्टहरू हुन्छन्, बच्चाहरू आउँछन् होइन। हजुर।
हजुर, बाल विकासमा हुने महत्त्वपूर्ण पक्षहरू चाहिँ के के हुन् त डाक्टर साहब?
बाल विकासमा देखिने पक्षहरू अहिले मैले पनि भने होइन, अब अहिले म भने चार पाँचवटा पक्षहरू बाल विकास भन्नाले अब जस्तै मोटरको डेभलपमेन्ट, बच्चाको चाहिँ मोटर डेभलपमेन्ट भनेको चाहिँ उसले हिँड्ने, उसको यो बडीले गर्ने चिजहरू हुन्छ नि, हिँड्ने, दगुर्ने, बस्ने, उठ्ने, टाउको धान्ने होइन, अनि फर्किने, यस्तो हुन्छ नि मोटर कुराहरू, त्यो एउटा भयो ग्रस मोटर चिज भयो। फाइन मोटर भनेको हातले लेख्ने कुराहरू, खाने, यस्तो चिजहरू लेख्ने कुरा, स्क्रिबल गर्ने होइन, लेख्ने कुराहरू त्यो भयो, एउटा डोमेन त्यो भयो। अर्को डोमेन भनेको बच्चाको चाहिँ ल्याङ्ग्वेजको डेभलपमेन्ट हुन्छ होइन। ल्याङ्ग्वेज यो पक्ष भनेको एउटा ल्याङ्ग्वेज हो, उसको ल्याङ्ग्वेज कतिको विकास भएको छ त्यो एउटा एस्पेक्ट भयो। अर्को एस्पेक्ट भनेको चाहिँ उसको इन्टेलिजेन्स, कग्निटिभ फङ्सन होइन, उसको इन्टेलिजेन्स। कोही बच्चा जस्तै भनौँ न अब स्कुलमा एकदम उसको स्कुल पर्फर्मेन्स, उसको एकाडेमिक पर्फर्मेन्स नराम्रो हुनसक्छ होइन। त्यसको कारण चाहिँ एउटा कारण, धेरै कारणमध्ये एउटा चाहिँ इन्टेलिजेन्स कम, आइक्यू भन्छ नि हामी, आइक्यू पनि कम हुनसक्छ, त्यो एउटा कग्निटिभ डिफिकल्टी, त्यसले गर्दाखेरि पनि त्यो पनि एउटा एस्पेक्ट हो चाइल्ड डेभलपमेन्टको। र अर्को चाहिँ बच्चाको चाहिँ personal social development, social emotional development पनि अर्को पार्ट हो। सो यो डिफ्रेन्ट, यो फरक फरक जुन पार्ट छ, यो सबै एरियाजहरू बच्चाहरू भनौँ न, बच्चा बाल वृद्धि विकासको यो सबै कुरामा चाहिँ प्यारलली जानु पऱ्यो। बच्चाको चाहिँ एकदम भनौँ न राम्रो विकास हुनलाई चाहिँ यो सबै कुरामा चाहिँ प्यारलली सर्टेन टाइममा जति जे कुरा गर्नुपर्छ भने त्यो कुराहरू गर्नुपर्ने हुन्छ।
पछिल्लो समय बालबालिकाहरूलाई मोबाइल धेरै नै चलाउन दिइन्छ, कम्प्युटर मोबाइलहरू प्राय सबैको घरमा यो हुन्छ।
हजुर। हजुर।
यसले मानसिक रूपमा कस्तो असर पुर्याउँछ त?
अब यसको धेरै नै कुराहरू छ। यसको मोबाइलको अब यो त्यो ठुलो नै इस्यु भइसकेको छ होइन। हुन त अब यो इलेक्ट्रोनिक ग्याजेट्सहरूले चाहिँ अब अलिकति त्यसले लर्निङमा चाहिँ बच्चाको सिकाउने कुराहरूमा पनि यसले चाहिँ राम्रोसँग युज गर्यो भने त त्यसले राम्रो राम्रो रिजल्ट पनि दिन्छ एकाडेमिक उसमा युज गर्यो भने। तर हामी कहाँ चाहिँ जस्तै बढी गेम खेल्ने, अब भिडियोहरू योहरू हेर्ने कुरामा बच्चाहरू त्यसमा बढी इन्भल्भ छ। हामी चाहिँ फेरि कस्तो छ भने टेन्डेन्सी बच्चाहरूलाई चाहिँ मोबाइल दियो अनि त्यसपछि बच्चा त्यसैमा इन्भल्भ हुन्छ होइन, त्यो हेरेर अनि त्यो भएपछि बच्चा झगडा पनि गर्दैन, कतै पनि जाँदैन, हेरेर बसिरहेको हुन्छ र त्यो हेर्दै खुवाउने पनि चलन हुन्छ होइन।
हो, एकदमै।
त्यसले गर्दाखेरि त्यो एकछिनको लागि त त्यो एकदम बच्चा एकदम शान्त हुन्छ, केही छ ठिक छ, तर त्यसले त्यसको चाहिँ फ्युचरमा त्यसको कन्सिक्वेन्सेसहरू, त्यसको असरहरू धेरै नै हुन्छ। जस्तै अब असर भन्नाले चाहिँ अब एउटा मेडिकल असर हुन्छ। जस्तै अब त्यो जस्तै त्यो हेर्न थालेपछि के हुन्छ भन्दाखेरि बच्चाको एउटा त अब त्यो सधैँ स्क्रिन टाइम धेरै भएपछि एउटा चाहिँ अब एउटा भिजनको पनि एउटा असर गर्न सक्ने एउटा पोसिबिलिटी त्यो भयो। अब अनि त्यसपछि के हुन्छ भने त्यो स्क्रिनमा धेरै इन्भल्भ भएपछि त्यहाँ के हुन्छ, अब त्यसले दिने जुन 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 लाइट छ नि, त्यसले गर्दाखेरि बच्चाहरूको चाहिँ स्लिपमा पनि असर गर्न सक्छ। जस्तै बच्चा अब त्यो हामी बच्चा हामीलाई किन निद्रा आउँछ भन्दाखेरि मेलाटोनिन भन्ने एक किसिमको हर्मोन चाहिँ हाम्रो दिमागबाट आउँछ, त्यसले गर्दा निद्रा लाग्ने हो। त्यो हर्मोन निस्कन चाहिँ त्यो लाइटले, मोबाइलको टिभीको लाइटले चाहिँ त्यसले असर गर्छ। त्यो भएपछि त्यो सेक्रेसन नभएपछि निद्रा लाग्दैन होइन। निद्रा नलागेपछि के हुन्छ, उसको बच्चाको सुत्ने टाइम चाहिँ कम भयो। त्यो भएपछि त्यो निद्रा प्रशस्त नभएपछि के हुन्छ, त्यसको असर चाहिँ के को रूपमा निस्किन्छ भन्दाखेरि बच्चाको बिहेभियरको रूपमा। जस्तै बच्चा बढी इरिटेबल हुने, झगडा गर्ने, त्यो जुन उसको चाहिँ बिहेभियरमा चेन्ज हुन आउन थाल्छ त्यो होइन। त्यो भएपछि बिहेभियरमा प्रब्लम भएपछि अब उसको निन्द्रा राम्रो नपुगेपछि उसको लर्निङमा पनि एफेक्ट गर्छ। त्यो त्यसको त्यो त्यो त्यसको त्यसको कन्सिक्वेन्सहरू पछि हुँदै जान्छ। त्यो कुरा भयो। अब अर्को कुरा के हुन्छ भने टिभीमा बढी इन्भल्भ भएपछि के भयो, स्क्रिन हेर्न थालेपछि बच्चाको फिजिकल एक्टिभिटी चाहिँ एकदमै कम भएर जान्छ। घरमै बसेर टिभी हेर्ने, सोफामा बसेर हेर्ने, अनि खेल्ने ओर्ने दौडिने यताउता कुरा त भएन। अनि त्यो माथि के हुन्छ भने त्यो हेर्न थालेपछि त्यो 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 हेर्दै खाना थालेपछि के हुन्छ, फिजिकल एक्टिभिटी भएन, अनि खानेकुरा मात्रै खाएको छ, टिभी हेरेछ भन्दाखेरि ओबेसिटी होइन, बच्चाको मोटोपन चाहिँ बढ्दै जान्छ। अनि त्यो मोटोपनले हुने रोगहरू चाहिँ पछि देखिँदै जान्छ होइन।
रोगहरू।
यो फिचर हुन्छ। अब मेन्टली पनि यसको चाहिँ मैले भने नि असर चाहिँ हुन्छ। जस्तै भनौँ न बच्चाको अब त्यो सोसियलाइजेसनमा पनि प्रब्लम हुन्छ। अब एक्लै बसेर टिभी हेर्नु भएपछि अब बच्चाहरूसँग कसरी कम्युनिकेट गर्ने, त्यो गर्ने, त्यो स्किल्सहरू चाहिँ बच्चाले सिक्नै पाउँदैन होइन। त्यही भएर चाहिँ फ्रेन्ड सर्कलमा, साथीहरूमा, सोसाइटीमा चाहिँ कसरी चाहिँ बिहेभ गर्ने, कसरी चाहिँ त्यो कुराहरू चाहिँ त्यसमा इन्भल्भ नभएपछि, त्यो कुराहरू प्र्याक्टिस नगरेपछि त बच्चाले सिक्दैन होइन। त्यो भएर चाहिँ त्यो कुराहरूमा पनि डेफिसिट हुन्छ। अनि मैले भने अब बिहेभियरमा प्रब्लम आउन थाल्छ स्लिपको कारणले, त्यो कारणले गर्दाखेरि यो मेन्टल भनौँ न, यसको अलिक साइकोलोजिकल एस्पेक्ट, यसको मेन्टल हेल्थमा पनि अलिकति असर चाहिँ पर्छ नै, बोथ मेन्टल र बोथ फिजिकल हेल्थ दुवैतिर।
यहाँको काम गराई अथवा यहाँको अध्ययन अनुसन्धानले नेपालमा बालबालिकाहरूमा हुने अरू समस्याहरू चाहिँ के के छन् डाक्टर साहब?
यो चाइल्ड डेभलपमेन्ट बाहेक, चाइल्ड डेभलपमेन्ट बाहेक अरू त अब धेरै समस्या छ हामी कहाँ।
यस।
अझै पनि हामी अझै इन्फेक्सियस डिजिज होइन, यो सरुवा रोग हुन्छ नि, सरुवा रोग सम्बन्धी समस्याहरू नै धेरै छन्।
सरुवा रोग।
जस्तो हामी कहाँ बालबालिकामा देखिने भनेको कमन अहिले भनेको चाहिँ अब निमोनिया है। निमोनिया चाहिँ हाम्रो अझै पनि धेरै बालबालिका चाहिँ निमोनियाको इन्फेक्सनले गर्दाखेरि भनौँ न मृत्यु हुने गर्दछ, अन्डर खास गरी 5 वर्ष मुनिको बच्चाहरूमा। त्यस्तै डायरियल डिजिजहरू है, दिशा लाग्ने, बान्ता लाग्ने, बान्ता हुने, दिशा बान्ता हुने, यो डायरियल इन्फेक्सन, डायरियल डिजिजहरू त्यो भयो। अब मालन्युट्रिसन पनि त्यत्तिकै समस्या छ। हुन त पहिलाभन्दा त अब अहिले कम भएको छ होइन, तर अझै पनि हामी कहाँ चाहिँ मालन्युट्रिसन कम भएको छ। हामी कहाँ स्टन्टिङ, अन्डर 5 चिल्ड्रेनमा चाहिँ स्टन्टिङ, अन्डर वेट, वेस्टिङ अझै पनि हाई होइन, विश्वमै हाई मध्येका राष्ट्रहरूमध्येमा पर्छौँ हामी। त्यही भएर त्यसको न्युट्रिसनले पनि हामी कहाँ बच्चाहरूमा चाहिँ अलिकति प्रब्लमहरू चाहिँ छन्। अनि मतलब हामी अझै पनि त्यही कुराहरू इन्फेक्सन, निमोनिया, डायरिया यस्तो कुराहरूबाट चाहिँ अझै नै हामी कम्युनिकेबल डिजिज भन्छौँ नि, त्यस्तो कुराहरू चाहिँ बढी नै छ अझ पनि हामी कहाँ। अनि त्यो बाहेक अब नवजात शिशुमा चाहिँ अब नवजात शिशुको बाल मृत्यु जस्तै होइन, निसासिएर बच्चाको मृत्यु हुने, नियोनेटल सेप्सिस होइन, इन्फेक्सन भएर मर्ने, अनि प्रिटर्म बच्चा महिना नजन्मिने न भनौँ महिना नपुगिकन जन्मेर चाहिँ त्यसको कारणले हुने मृत्युहरू पनि त्यति नै भनौँ न त्यति नै हाई छ क्या। त्यसले गर्दा यो कमन हो नवजात शिशुमा। अरू बच्चाहरूमा चाहिँ इन्फेक्सनको एकदमै एकदमै धेरै इन्फेक्सन हुन्छ।
जस्तो कि डाक्टर साहब, बालबालिकाहरूमा हुने सर्वाङ्गीण विकासमा एउटा शिक्षकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। पछिल्लो समय हाम्रो जुन निजी विद्यालयहरूमा एउटा बालबालिकालाई सिकाउनु पर्ने तरिका अथवा उनीहरूमा हुने गुणस्तरीयता कस्तो हुनुपर्छ त?
अब यस्तो छ, अब बच्चाको चाहिँ शिक्षकको चाहिँ अब ठुलो नै धेरै नै रोल हुन्छ होइन, बच्चाको चाहिँ बाल विकासको लागि भनौँ, उसको एजुकेसनको लागि होइन। अब एउटा राम्रो टिचरले चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि बच्चा चाहिँ भनौँ न उसको कग्निटिभली कस्तो छ, उसको सिक्न सक्ने समस्या क्षमता कस्तो छ होइन, त्यो कुरा क्षमता बुझेर चाहिँ गर्नुपर्छ।
उसको क्षमता बुझेर सिकाउनु।
जस्तै अब कोही बच्चाहरूको चाहिँ एकदम आइक्यू कम छ होइन, अब उसले पढ्न त्यति गाह्रो भनौँ, उसलाई ऊ छ त्यो छ, अथवा अरू कुनै जस्तै समस्याहरू छ, उसले ध्यान दिन सक्दैन अथवा केही छ भने अरू समस्याहरू हुन्छन् जसले गर्दाखेरि बच्चाको चाहिँ पढाइमा चाहिँ अलिकति असर गरेर त्यो कुराहरू चाहिँ एउटा राम्रो टिचरले चाहिँ त्यो आइडेन्टिफाई गर्न सक्नुपर्छ। त्यो आइडेन्टिफाई गरेर त्यो के डिफिकल्टी छ त्यो अनुसारले चाहिँ भनौँ त्यो डिफिकल्टी अनुसारको उसलाई चाहिँ त्यही अनुसारले चाहिँ पढाउन सक्नुपर्छ। त्यो कुराहरू चाहिँ हामी कहाँ चाहिँ अलिकति ट्रेनिङको पनि कमी छ होइन। त्यो जस्तो टिचरहरूमा कसरी चाहिँ बच्चालाई भनौँ न यो डिफिकल्टी, यो गाह्रोपन जुन बच्चा छ त्यो कुरा चाहिँ कसरी चाहिँ हामीले चाहिँ बच्चामा चाहिँ कसरी आइडेन्टिफाई गर्ने, कसरी पहिचान गर्ने भन्ने कुरा त्यो कुराहरूमा चाहिँ अलिकति हामी कहाँ अब ट्रेनिङ पनि अलिक कम छ होइन। त्यो कुराहरू चाहिँ थाहा हुन पर्यो। र बच्चालाई चाहिँ अब पढाउँदाखेरि चाहिँ अब अलिक घोकाउने ओर्ने भन्दा भन्दा पनि अलिकति इन्टरेक्टिभ हिसाबले चाहिँ अलिकति पढाउने त्यो कुराहरूमा चाहिँ अलिकति बच्चा भनौँ अलिकति फोकस दिन पर्यो। त्यो सँगसँगै अब बच्चालाई चाहिँ अब भनौँ हामी कहाँ कतिपय न्युज पनि आउँछन् चाइल्ड एब्युजको कुराहरू, जस्तै फिजिकल एब्युज गर्छ नि बच्चालाई पिट्ने ओर्ने, थर्काउने, धम्काउने, त्यो कुराहरूभन्दा पनि अलिकति बच्चालाई माया स्नेह दुध देखाएर चाहिँ पढाउने त्यो खालको शैली भयो भने चाहिँ बच्चाको अलिकति इमोसनल डेभलपमेन्ट पनि राम्रो हुन्छ, उसले राम्रोसँग पनि सिक्न सक्छ। त्यो डरै डरमा चाहिँ बच्चाको लर्निङ चाहिँ त्यति राम्रो हुँदैन।
जस्तो बालबालिकाकै क्षेत्रमा धेरै विषयहरू अथवा गैर सरकारी संस्थाहरू पनि धेरै खुले, तर यो विषयले राष्ट्रियता प्राथमिकता पाउनु चाहिँ त्यो राष्ट्रियता स्तरको एउटा प्राथमिकता नपाउनुको कारण चाहिँ के होला त डाक्टर साहब?
नपाउनुको कारण चाहिँ अब अझै पनि अब त्यो हामी कहाँ चाहिँ के भने अब अरू कमन डिजिजहरू जुन छ नि त्यो अझै पनि अझ हामी अझै त्यसको लागि पनि स्ट्रगल गरिरहेको छौँ होइन। अब जस्तै कमन जस्तो निमोनियाले बच्चाहरू धेरै मर्छन् होइन, अब डायरियाले मर्छन् बच्चाहरू, अब त्यो गभर्मेन्टको चाहिँ फोकस चाहिँ तिनीहरूमै गएको छ होइन। प्रिभेन्टिभ चिजहरू भ्याक्सिनेसनदेखि लिएर यो सबै कुरा यसको प्रिभेन्टिभ क्युरेटिभ ट्रिटमेन्टतिर बढी फोकस गइरहेछ। त्यो भएर त्यही कुराहरूमा हामीले अलिकति स्ट्रगल त्यसलाई अझै हामीले त्यसलाई कन्ट्रोल गर्न अझै लागि पऱ्यो भएर चाहिँ गभर्मेन्टले यता फोकस गर्न नसकेको हो कि जस्तो लाग्छ। तर त्यति भन्दा भन्दै पनि हामीले चाहिँ के बुझ्नु, गभर्मेन्टले के बुझ्नुपर्छ भन्दाखेरि अब हामीले बच्चा त बचायौँ होइन, अब जस्तै डायरिया इन्फेक्सन भएर त बचायौँ, तर बच्चाको क्वालिटी अफ लाइफ होइन, तपाईँको चाहिँ उसको चाहिँ एजुकेसन, यो कुराहरू चाहिँ बच्चाको डेभलपमेन्ट राम्रो भएन, हामीले त्यसमा फोकस गर्न सकेनौँ भने त्यो बच्चा पछि ठुलो एडल्ट वयस्क भएर दिने जुन जुन प्रोडक्टिभिटी हुन्छ, त्यसले दिने आउटपुट हुन्छ कन्ट्रीको लागि, त्यसमा चाहिँ त्यसले चाहिँ असर गर्न सक्छ। त्यो कुराहरू चाहिँ जस्तै भनौँ न कोही बच्चालाई चाहिँ डेभलपमेन्टल प्रब्लम छ सानोमा, त्यो कुरा हामीले आइडेन्टिफाई गऱ्यौँ तर हामीले त्यसलाई ट्रिट गरेन भने त्यो त पछि गएर प्रब्लम हुन्छ। उसले जति गर्न सक्नुपर्ने उसको क्यापेसिटी त्यो गर्न सक्दैन होइन, त्यो नगरेपछि त त्यो त वेस्ट भयो नि त होइन। अनि त्यही कुरालाई पछि सल्भ गर्नलाई चाहिँ धेरै राशि चाहिँ खर्च गर्नुपर्ने हुन्छ होइन।
एकदमै।
त्यही भएर चाहिँ सानो एजमा सानो लगानीले चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई सल्भ गर्न सक्यौँ भने पछि चाहिँ त्यसको लगानी पनि कम हुन्छ र चाहिँ त्यो बच्चा ठुलो भएपछि दिने चाहिँ जुन आउटपुट हुन्छ, उसले जुन कन्ट्रीको लागि चाहिँ जुन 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 मेहनत जुन चाहिँ जुन कुराहरू गर्छ त्यो चाहिँ त्यो बढी प्रडक्टिभ हुन्छ होइन। त्यो चाहिँ अब त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ।
एकदमै।
यति यो होइन कि चाहिँ हामी चाहिँ निमोनिया धेरै भयो, हामी कहाँ डायरिया धेरै भयो, त्यही भएर यसलाई दिनु हुँदैन भन्नु खोजेको होइन, यसलाई पनि फोकस दिनुपर्छ। तर गभर्मेन्टको चाहिँ भिजनमा चाहिँ अब यो कुरा छ, निमोनिया र डायरियालाई हामी उ गरौँ, यो कुराहरू चाहिँ नगरौँ भन्ने कुरा चाहिँ होइन होइन। तर दुइटा सबै कुरालाई चाहिँ सँगसँगै लान सक्नु पऱ्यो, अनि मात्रै चाहिँ हामीले चाहिँ एउटा भनौँ न एउटा चाहिँ क्वालिटी म्यान पावर चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्छौँ राष्ट्रको लागि।
जस्तो कि बालबालिकाको क्षेत्रमा अथवा बाल विकासमा जोड दिनुपर्ने कुराहरू के के छन् त?
बाल विकासमा जोड दिनुपर्ने कुराहरू चाहिँ अब मैले भने अहिले जस्तो प्रेग्नेन्सीकोदेखि लिएर चाहिँ प्रपर एन्टिनेटल चेकअप, बच्चा गर्भमा भएदेखि नै के के कुरा गर्न हुने, के के कुरा गर्न नहुने, केही इन्फेक्सन छ कि छैन, इन्फेक्सनबाट कसरी प्रिभेन्ट गर्ने प्रेग्नेन्सीको बेलामा, अनि डेलिभरी कहाँ गराउने, कति राम्रो भनौँ न हस्पिटलमा डेलिभरी गराउने कति कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई इक्जाम्पल दिउँ, जस्तै बच्चा अब गाउँमा जन्मे के भयो, त्यो सर्भिस हुँदैन होइन, अब्सटेट्रिसियन हुँदैन, डेलिभरी चाहिँ अब अनट्रेन्ड म्यान पावरले गरिरहेको हुन्छन्, कति त घरमै पनि डेलिभरी भएको हुन्छ, अझै पनि हामी कहाँ मेजोरिटी अफ the delivery घरमै हुन्छ। अनि कहिलेकाहीँ सबै प्रेग्नेन्सी सबै डेलिभरी नर्मली जान्छ भन्ने छैन होइन, कहिलेकाहीँ बच्चाहरू निसासिन सक्छ जन्मिने क्रममा। त्यस्तो बेलामा चाहिँ त्यो बच्चा निसासियो र त टाइमली इन्टरभेन भएन भने के हुन्छ भने त्यसले अक्सिजन ब्रेनमा नपुगेको कारणले गर्दा ब्रेनलाई असर गर्छ। ब्रेनलाई असर गरिसकेपछि के हुन्छ, ब्रेनको चाहिँ त्यो पछि गएर चाहिँ त्यसले ब्रेनलाई असर गरेर बच्चा सेरेब्रल पाल्सी हुने, अनि चाहिँ बच्चाको भनौँ ऊ चाहिँ उसको चाहिँ इन्टेलिजेन्स राम्रो नहुने पछि गएर त्यो कुराहरू चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ इन्स्टिट्युसनल डेलिभरी, अस्पतालमा डेलिभरीकोदेखि कुरा लिएर अनि बच्चालाई चाहिँ अब अलिकति प्रपर इन्भाइरोमेन्ट दिने, होइन। अब बच्चा जन्मिसकेपछि पनि अघि नै मैले कुराहरू गरिसकेँ, त्यो कुराहरू चाहिँ त्यो इन्भाइरोमेन्ट हामीले दियौँ भने चाहिँ अनि बच्चाको चाहिँ राम्रो वृद्धि विकास को कुराहरू चाहिँ अनि त्यसपछि नै हुन्छ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि यहाँ स्टुडियोमा बोलाएर मेरो दुई शब्द चाहिँ राख्न मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बालबालिकाहरूको वृद्धि विकासमा के कस्ता समस्या आउँछन् यस विषयमा कुराकानी गर्यौं। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।